nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2071 साल वैशाख 7 गते आइतबारदेखि 9 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। कांग्रेसमा पौडेल नयाँ शक्ति रच्दै शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख छ। नेपाली कांग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री भए लगत्तै कोइरालाले पौडेलको मनोकांक्षा पूरा नगरेको भन्दै उपसभापति रामचन्द्र पौडेलले असन्तुष्टि जाहेर गर्दै आएका छन्। कोइरालाले आफूलाई धोका दिएको र फेरि पनि झुक्याएको भन्दै अब कोइरालालाई साथ नदिने निष्कर्षमा पौडेल पुगेपछि पौडेलले कांग्रेसभित्र आफ्नै गुट खडा गर्ने अभियानमा लागेका छन्। पार्टी सभापति कोइरालाले सहमति अनुसार आफूलाई कार्यवाहक सभापति दिन आनाकानी गरेको भन्दै सरकार गठनसँगै सुरु भएको विवाद अहिले उत्कर्षमा पुगेको छ। संसदीय दलको नेता चयन गर्दा सभापति कोइरालालाई कार्यवाहक सभापति दिने सहमति गरे पनि अहिले आएर त्यसलाई लागू गर्ने विषयमा व्यवस्था गर्दै आएका कारण कार्यवाहक सभापति प्रकरणले कांग्रेसमा किचलो उत्पन्न हुन थालेको छ। सभापति कोइरालाले पार्टीमा जहिले पनि आफूलाई कोइरालाले अन्याय गरेको भन्दै आफू निकटसँग कोइरालाले गुनासो गर्न थालेका छन्। जहिले पनि आफूलाई कोइरालाले कर्नरमा पार्ने खेल खेल्दै आएको कारण कोइरालासँग पौडेल पछिल्लो पटक असन्तुष्ट बन्न पुगेका हुन्। आफूले भने हरेक प्रकारका अप्ठ्यारोमा कोइरालालाई साथ र सहयोग गर्दै आएको, तर कोइरालाले भने खोला तर्यो लौरो बिर्सियो जस्तो व्यवहार आफूलाई गर्दै आएका कारण आउँदा दिनमा कोइरालालाई सहयोग गर्न नसक्ने निष्कर्षमा पौडेल पुगेको पौडेल निकट स्रोतले जानकारी गरायो। सोही पत्रिकाले सरकारको दिशाहीनताले मुलुक अप्ठ्यारोमा, तेलमा खेल कहिलेसम्म जारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्यानल बनाउँदै ओली र नेपाल शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख छ। नेकपा एमालेको आगामी जेठको अन्तिम साता हुने भनिएको नौ महाधिवेशनबाट पार्टी नेतृत्वमा पुग्न वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली बीच होडबाजी चलिरहेको छ। तर अर्कोतिर तोकिएको समयमा अधिवेशन नहुने अन्यलमा पनि उत्तिकै देखिन्छ। शुक्रबार बसेको एमाले केन्द्रीय समिति बैठक कुनै छलफल नै नभई स्थगित भएपछि महाधिवेशनको विषयमा झन अन्यल बढेको हो। यद्यपि एमालेका नेताहरू भने तोकिएकै मितिमा महाधिवेशन हुने दावी गर्दै आएका छन्। एमाले अध्यक्षका लागि चुनावी मैदानमा उत्रने तयारीमा रहेका वरिष्ठ नेता नेपाल र संसदीय दलका नेता ओली हाल एकअर्काको गुटमा रहेका नेतालाई आफूतर्फ तान्न प्रयासरत छन्। वरिष्ठ नेता नेपालको समूहमा एमाले नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त, गोकर्ण विष्ट आदि सक्रिय छन् भने संसदीय दलका नेता ओलीको समूहमा उपाध्यक्ष तथा एमाले तर्फबाट सरकारको नेतृत्व गरिरहेका वामदेव गौतम, अर्का उपाध्यक्ष विद्या भण्डारी, महासचिव ईश्वर पोखरेल र विष्णु पौडेल आदि रहेका छन्। सोही पत्रिकाले रिबन काट्दै फुर्सद छैन मन्त्रीलाई, साना दल फकाउन लाजिमपाटमा दिवा भोज शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छिरिङ निवासमा आइजिपीको बास शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख छ। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी उपेन्द्र कान्त अर्याल प्रहरी सम्बन्धी महत्वपूर्ण छलफल तथा निर्णय गर्न हेडक्वार्टर भन्दा एकजना व्यापारीको घरतिर बढी देखिन थालेका छन्। पूर्व डीआईजी अशोक श्रेष्ठको निजी गाडी चढेर आइजिपी बालुवाटार स्थित एकजना व्यापारीको घरमा देखिन थालेपछि हेडक्वार्टरमा पनि हल्ली खल्ली मचिएको छ। पूर्व गृहमन्त्री विजय कुमार गच्छदारका असुलीदार व्यापारिक साझेदार यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पाको घरमा प्रहरीको नीति नियम, सरुवा बढुवा तथा ठेक्का पट्टा सम्बन्धी छलफल हुने गरेको स्रोतले जनाएको छ। उनले त्यहाँ जाँदा प्रहरीको झण्डावाल गाडी होइन, पूर्व डीआईजी अशोक श्रेष्ठको 1227 नम्बरको प्राइभेट गाडी प्रयोग गर्ने गरेको मन्त्री क्वार्टर स्रोतले जनाएको छ। पछिल्लो पटक वैशाख 5 मा पनि आङछिरिङकै घरमा छलफल भएको थियो। उता एआईजी बढुवामा गृहमन्त्री र आइजिपीको कुरा नमिलेको चर्चा पनि गृह मन्त्रालयमा चलेको छ। सोही पत्रिकाले माधव नेपालको मैदान डगमगाउँदै महासंघमा महासंकट, अध्यक्षलाई नैतिक संकट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कार्कीको योजना असफल शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मध्ये सबैभन्दा भ्रष्टका रूपमा परिचित अर्जुन कुमार कार्कीलाई एकपछि अर्को झड्का लाग्न थालेको छ। आफू सहभागी भएको ट्रान्सफर्मर भारतीय काण्डबाट अख्तियारको पन्जाबाट मुक्ति पाउन गरिएको प्रपञ्च नेपाल राष्ट्र बैंकले असफल तुल्याएको छ। कार्कीले अख्तियारका पूर्व आयुक्त सूर्यनाथ उपाध्याय, पूर्व जलस्रोत सचिव महेन्द्रनाथ अर्याल र प्राधिकरणभित्र विदेशी कानुनी जालझेल गरेर करोडौं कुम्ल्याउँदै आएका माफिया आइसी शर्मा समेतको टोलीलाई आर्बिट्रेटर नियुक्त गरी ट्रान्सफर्मर काण्ड र ओझेलमा पार्ने खेल रचेका थिए। सोही पत्रिकाले खरेलले यसरी फसाए, एसएसपीलाई हप्की, प्रहरीको असुल्ने हरेक तरिका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चको न्यायाधीश बन्न दौडधुप, आफ्ना काखा र राम्रा पाखा पर्ने डर शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, कामु प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा कन्फर्म प्रधान न्यायाधीश नियुक्ति भएपछि सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पदका निमित्त पुनरावेदनका मुख्य न्यायाधीश र कानून व्यवसायीहरूको दौडधुप सुरु भएको छ। राजनैतिक संक्रमण कालका कारण लामो समयदेखि रिक्त रहेको सर्वोच्च अदालतका न्यायाधीश पद पूर्ति गर्न प्रधान न्यायाधीशको नियुक्तिसँगै न्याय परिषदले न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाएको पछि उनीहरू न्यायाधीश बन्ने दौडधुपमा लागेका हुन्। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी संविधान सभा निर्वाचन गराउने प्रयोजनका निम्ति मन्त्री परिषदको अध्यक्ष बन्ने गएपछि कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका शर्मा प्रधान न्यायाधीशको शपथ खान नपाउँदै 5 जना अस्थायी न्यायाधीश मुक्त भएपछि सर्वोच्च अदालतमा 5 जना न्यायाधीशमा सीमित हुन पुगेको छ। सोही पत्रिकाले भारतीय चुनावको परिणाम आउँछ जहिले एमाले र एकीकृत माओवादीभित्र नेतृत्वको झम्टाझम्टीमा भारत फ्याक्टर नै निर्णायक हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.